हेलो, सबैलाई जय मसीह। म तपाईँहरूको माझमा यसरी आउन पाउँदा धेरै नै खुसी लागेको छ। तपाईँहरूको माझमा अहिलेको सन्दर्भलाई लिएर छोटो उत्साहको वचन म तपाईँहरूको माझमा राख्न चाहन्छु अनि छोटो टपिकमा म बोल्न चाहन्छु। अहिले हामीलाई थाहा छ अनि त्यही नै विषयलाई लिएर बोल्न चाहन्छु। गोइङ भाइरल भन्ने कुरालाई म तपाईँहरूको माझमा जनाउन चाहन्छु। बाइबलले यसरी भन्छ, पहिलो कोरिन्थी 5:6 भन्छ, तिमीहरूको घमण्डी ठिक होइन भन्छ। धेरैपल्ट हामी घमण्डी भइरहेको छौँ, किनभने घमण्डले चाहिँ के जन्माउँछ भने म बाइबलबाटै नै उल्लेख गराउन चाहन्छु। अलिकता खमिरले जम्मै ढिकालाई खमिर बनाइदिन्छ भन्ने के तिमीहरूलाई थाहा छैन भनेर पावलले प्रश्न चिन्ह लगाएको छ। धेरैपल्ट अहिले किन यो भाइरल चाहिँ एकदम गइरहेको छ, म तपाईँलाई बताउन चाहन्छु। How fast can a virus spread? Faster than you think. हामीले सोच्नुभन्दा पनि यति ठुलो रफ्तारमा चाहिँ भाइरस कुदिरहेको छ अहिलेको दिनमा। म तपाईँलाई एरिजोनाको युनिभर्सिटी अफ एरिजोनाले जुन पत्ता लगाएको कुराबाट सन्दर्भ जोड्न चाहन्छु। जब एचआइभी एड्स 1981मा जब एचआइभी एड्सले मान्छे मरेको चाहिँ 36 मिलियन मान्छेहरू मरेको छ। 2005देखि लिएर 2012मा स्ट्याटस हेर्ने भने 2.2 मिलियन मान्छेहरू मरेको छ। अनि हङकङमा फ्लूले मर्ने मान्छेहरू पनि धेरै नै छन्। ओभर मिलियन मानिसहरूले हङकङमा उनीहरूले आफ्नो ज्यान गुमाएको छ। किन भन्दाखेरि त्यो चाहिँ कहाँबाट भयो भने गोइङ भाइरल, यो भाइरसको कारणले गर्दा, भाइरलको कारणले। एसियामा त झन् 2019 56देखि लिएर 58मा 2 वर्षको अन्तरालमा 2 मिलियन, मोर देन 2 मिलियन मानिसहरू गुमाएको छ। सो त्यो भएकोले गर्दाखेरि अब यो कुराहरू हाम्रो दिनमा अहिले गुन्जिरहेको छ। हामीले अनुभव पनि बटुल्न एउटा पाइरहेका छौँ, ताकि विपत्ति कस्तो हुँदो रहेछ भनेर। अनि मैले धेरै स्ट्याटस हेर्दाखेरि धेरै मानिसहरूले, मिलियन मिलियन मानिसहरूले आफ्नो ज्यानलाई गुमाएको छ, किनभने भाइरसको कारणले। अनि म तपाईँसँग यो कुरा जोड्नु चाहन्छु, एउटा स्वर्गीय पनि एउटा राज्य छ हामी पृथ्वीमा। अनि यो पनि एउटा हामीले यस्तो तरिकाले जन्माउनु पर्दो रहेछ, जसरी भाइरसले मिलियन मानिसलाई मारेको छ, स्वर्गको राज्य पनि यदि हामीले बुझ्यौँ भने मिलियन मानिस हामी बचाउन सक्दो रहेछौँ। किनभने यहाँनिर भन्छ मत्ती 13 अध्यायमा जब हामी हेर्छौँ, यहाँनिर 33ले भन्छ, उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो। जहिले पनि येशूले दृष्टान्तमा बोल्नुहुन्थ्यो अनि दृष्टान्तबाट मानिसलाई क्लियर भन्न चाहनुहुन्थ्यो। अनि उहाँले चेलाहरूलाई भन्नुभयो, मानिसहरूलाई भन्नुभयो, स्वर्गको राज्य पनि खमिर जस्तो हो अरे। तपाईँलाई याद छ, याद छैन, अहिले जसरी भाइरसले इम्प्याक्ट अनि डाइरेक्ट इन्डाइरेक्टली गरिरहेको छ, मानिसहरूले, मिलियन मानिसहरूले आफ्नो ज्यानलाई गुमाइरहेको छ। अनि यहाँनिर म सन्दर्भ जोड्न चाहन्छु, यो पनि एउटा खमिर हालेको, स्वर्गको राज्य पनि एउटा खमिर हालेको जस्तो हो। अनि जसरी एउटा स्त्रीले 25 किलो पिठो मिसाई, त्यो खमिरलाई मिसाए, त्यो डल्लै 25 किलो नै के भएको छ, त्यो 25 किलो नै खमिर लागेको जस्तो भएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, हामी स्वर्गको राज्यको नागरिक छौँ अहिले। अनि म तपाईँलाई इन्करेज गर्न चाहन्छु, आउनुहोस्, यो भाइरसले जसरी मानिसहरूलाई तनाव दिइरहेको छ, मानिसहरूलाई आफ्नो ज्यान गुमाइरहेको छ, यतिखेर हामी पनि स्वर्गको वचन बोलौँ। पृथ्वीमा परमप्रभुले हामीलाई वचन दिनुभएको छ। यतिखेर हामी उहाँको घोषणा गरौँ, उहाँको शक्तिको, अथोरिटीको कुरा गरौँ अनि उहाँको वचनलाई हामी घोषणा गरौँ, ताकि आउँदो दिनमा जति हाम्रो जीवनबाट प्रेम देखाउँछौँ, जति हाम्रो जीवनबाट ख्रिस्टको महिमा देखाउँछौँ, ख्रिस्टको प्रचार गर्छौँ, ख्रिस्टको सुरक्षाको कुराहरू यो घडीमा हामी गर्छौँ, सुरक्षाभित्रको कुराहरू हामी गर्छौँ, परमप्रभुले यतिखेर जसरी भाइरसले लाखौँ मानिसलाई मारे झैँ अहिले परमप्रभुले पनि उहाँको वचन छरिँदै गर्दा लाखौँ मानिसहरू चाहिँ मानिसहरूले घुँडा टेक्नेछन्। सो त्यो भएकोले गर्दाखेरि म तपाईँलाई इन्करेज गर्न चाहन्छु। I wanna encourage Stay in faith. तपाईँ विश्वासमा लागिबस्नुहोस्। जति भाइरसले एट्याक गर्छ त्यति नै हामी विश्वासी विश्वासमा दह्रो हुँदै एट्याक गरौँ, ताकि हामी ख्रिस्टको राज्यलाई पनि एउटा खमिर हालेको जस्तो बनाऊँ, ताकि सबै मानिसले ख्रिस्टको राज्यमा घुँडा टेक्न सकेको होस्। अनि म तपाईँलाई यति नै इन्करेज गर्न चाहन्छु। यो भिडियो हेरिदिनु भएकोमा म तपाईँहरूप्रति धेरै नै आभारी छु। अनि सबै भ्युवरहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि यो भिडियोलाई लाइक एन्ड सेयर अनि सबै माझमा पुऱ्याइदिनुहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। Thank you so much. God bless you.